रास्वपाले 18 सदस्यीय मन्त्रीमण्डल बनाउने, उपप्रधानमन्त्री आउट, को बन्दैछ गृहमन्त्री?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली राजनीतिक रङ्गमञ्चमा यतिबेला एउटा यस्तो प्राकम्प आएको छ जसले सिंहदरबारका पर्खालहरू मात्रै हल्लाएको छैन, दशकौंदेखि सत्तालाई आफ्नो निजी वृद्धा ठान्नेहरूको सातो समेत उडाएको छ। फागुन 21 गतेको त्यो ऐतिहासिक निर्वाचन परिणाम नेपाली जनताले पुराना शासकहरूको अनुहारमा हानेको एउटा बलियो थप्पड थियो। दुई तिहाई नजिकको जनमत लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा जब सत्ताको ढोकामा उभिएको छ, उसले ल्याएको नयाँ रणनीतिले नेपालको प्रशासनिक इतिहासमै पहिलो पटक सर्जिकल स्ट्राइक गर्ने संकेत पनि दिएको छ। नेपालको संसदीय इतिहासमा मन्त्रीमण्डल गठन हुनु भनेको सधैँ एउटा भद्दा ठट्टा जस्तै रहिआएको थियो। विगतका प्रधानमन्त्रीहरूका लागि मन्त्रालय भनेको एउटा यस्तो बफर पसल थियो जहाँ असन्तुष्ट नेताहरूलाई पद बेचेर सत्ता टिकाइन्थ्यो। शेरबहादुर देउबाको नाम लिने बित्तिकै नेपाली जनताको मन मानसपटलमा एउटा चित्र नाच्छ, 52 सदस्य जम्बो मन्त्रीमण्डल। 2052 सालमा सत्ता जोगाउन उनले जुन घिनलाग्दो खेल सुरु गरे त्यसले नेपालको लोकतन्त्रलाई एउटा यस्तो बाटोमा ठड्याइदियो जहाँ नीतिभन्दा बढी नेताको सङ्ख्याले अर्थ राख्थ्यो। 2074 भदौ 6 गतेको त्यो 50 सदस्यीय मन्त्री परिषद कुन नैतिकताको जगमा उभिएको थियो? गणतान्त्रिक नेपालको त्यो जम्बो टोलीले राज्यको ढुकुटीमाथि गरेको ब्रह्मलुटको हिसाब कसले राख्ने? डाक्टर बाबुराम भट्टराई जस्ता विद्वान प्रधानमन्त्रीले समेत 49 सदस्यीय मन्त्री परिषद बनाएर आफ्नै कद घटाएको इतिहास अझै ताजा छ। यी सबै घटनाक्रमले एउटै कुरा स्पष्ट गर्थे, नेपालमा मन्त्री हुनु भनेको देश बनाउनु होइन, बरु आफ्ना आसेपासे पाल्नु र राज्यको स्रोतमाथि रजाई गर्नु हो। तर अब समय फेरिएको छ। रवि लामिछाने र बालेन शाह जस्ता पात्रहरूले नेतृत्व गरेको यो नयाँ धारले सिंहदरबार छिर्नु अघि नै एउटा यस्तो रेखा कोरेको छ जसलाई नाग्ने साहस पुराना दलहरूमा छँदै छैन। रास्वपाले अघि सारेको 18 जना भन्दा बढी मन्त्री नबनाउने घोषणा एउटा अङ्क मात्रै होइन, यो त सुशासनको पहिलो कडा प्रहार पनि हो। 18 जना मात्रै मन्त्री, यो सुन्दा अचम्मै लाग्न सक्छ, किनकि हामीले त सधैँ मन्त्री, राज्य मन्त्री र उपप्रधानमन्त्रीहरूको लस्कर देख्दै आएका थियौँ। तर सत्य यही हो कि एउटा सानो, चुस्त र उत्तरदायी टिमले मात्रै देशको प्रशासनिक संयन्त्रलाई गति दिन सक्छ। राज्य मन्त्रीका नाममा पालिने अनुत्पादक पदहरू खारेज गर्ने आँट देखाउनु र उपप्रधानमन्त्री जस्तो सेतो हात्तीलाई विदा गर्ने निर्णय गर्नु आफैमा एउटा क्रान्तिकारी कदम पनि हो। अहिलेको सबैभन्दा ठुलो र चर्चाको विषय भनेको विज्ञ समूहबाट मन्त्री बनाउने र प्रत्येक मन्त्रालयमा विज्ञको टोली गठन गर्ने प्रस्ताव हो। नेपालको दुर्भाग्य के रह्यो भने स्वास्थ्यको ज्ञान नभएका व्यक्ति स्वास्थ्य मन्त्री भइदिने, अर्थको कखरा नबुझेका व्यक्ति अर्थ मन्त्रालय हाँक्ने र कृषि कहिल्यै नदेखेको व्यक्ति कृषिको नीति बनाउने। यसको परिणाम हामीले भोगिसकेका छौँ, ध्वस्त अर्थतन्त्र र निराश जनता। अब रास्वपाले ल्याएको रणनीतिले यो अराजकतालाई सिधै झट्का दिनेछ। मन्त्रालय अब झोले कार्यकर्ता भर्ती गर्ने थलो मात्रै हुने छैन। प्रत्येक मन्त्रालयमा सम्बन्धित क्षेत्रका हस्तीहरू, वैज्ञानिकहरू र व्यवस्थापनका विज्ञहरूको टोली हुनेछ, जसले मन्त्रीलाई केवल सुझाव मात्रै दिने छैनन्, बरु तथ्यमा आधारित नीति निर्माणमा बाध्य पार्नेछन्। मन्त्री हुनका लागि अब पार्टीहरूको झन्डा बोकेर कति वर्ष जेल बसियो भन्ने कुराले होइन, बरु उसले देशका लागि कुन क्षेत्रमा कस्तो विज्ञता राख्छ भन्ने कुराले प्राथमिकता पाउनेछ। यो परिवर्तनको लहरले पुराना राजनैतिक दलका नेताहरूको ओठ मुख सुकाएको छ। उनीहरूका लागि राजनीति भनेकै शक्ति र पैसाको लेनदेन थियो, तर रास्वपा र बालेन शाहको यो जोडीले जुन शैलीमा गृह कार्य गरिरहेको छ त्यसले एउटा स्पष्ट सन्देश दिएको छ, सत्ता अब माल कमाउने ठाउँ होइन, बरु जनताको मान राख्ने थलो हो। चैतको दोस्रो हप्ता गठन हुने भनिएको यो सरकारले सिंहदरबारको नयाँ संसद भवनबाट शपथ लिँदै गर्दा त्यहाँ 18 जना मन्त्रीहरूको उपस्थितिले एउटा नयाँ मानक पनि स्थापित गर्नेछ। विगतमा केपी शर्मा ओलीको सरकार शक्तिशाली हुँदा पनि मन्त्रीमण्डलको आकार घटाउने साहस कसैले गरेन, किनकि त्यहाँ गुट व्यवस्थापन गर्नुपर्ने बाध्यता थियो। मन्त्रालय फुटाएरै भए पनि कार्यकर्तालाई जागिर खुवाउनु पर्ने दबाव थियो। तर अहिलेको जनमतले रास्वपालाई त्यस्तो कुनै पनि सम्झौता गर्ने छुट दिएको छैन। दुई तिहाई नजिकको यो जनमतले एउटै कुरा मागेको छ, परिणाम।
परिणामका लागि प्रक्रिया सही हुनुपर्छ। सानो र विज्ञ टोलीले गर्ने निर्णयहरू छिटो, छरितो र वैज्ञानिक हुनेछन् भन्ने जनतालाई विश्वास दिलाउनु पर्नेछ। मन्त्रालयहरू बीचको कार्यक्षेत्रको विवाद अब अन्त्य गरिनुपर्छ। राज्य मन्त्री र मन्त्री बीचको शीतयुद्ध अब देख्न पाइने छैन, किनकि अबको सरकारको प्राथमिकता पद होइन, पर्फर्मेन्स हुनेछ। नेपालको कर्मचारी तन्त्र पनि वर्षौंदेखि राजनैतिक हस्तक्षेपको शिकार हुँदै आएको छ। मन्त्री फेरिएपछि सचिव फेरिने, आफ्ना मान्छे भर्ती गर्ने प्रवृत्तिले प्रशासन संयन्त्रलाई निकम्मा बनाएको थियो। अब विज्ञ समूहको अवधारणाले यो व्यथितिलाई पनि ब्रेक लगाउनेछ। तर एउटा बाटो जति सुनौलो देखिन्छ त्यति नै चुनौतीपूर्ण पनि छ। पुराना दलहरू र तिनका कार्यकर्ताहरू यो व्यवस्थालाई असफल बनाउन लागि पर्ने निश्चित छ। उनीहरूका लागि यो नयाँ प्रयोग आफ्नै अस्तित्वमाथिको खतरा हो। त्यसैले रास्वपाले अघि सारेको यो सानो मन्त्रीमण्डल र विज्ञ टोलीको अवधारणालाई व्यवहारमा उतार्न ठूलो साहस र अडानको आवश्यकता पर्नेछ। रवि र बालेनको यो जोडीले केवल भावनामा बगेर होइन, बरु एउटा कठोर पद्धतिको विकास गरेर अघि बढ्नुपर्नेछ। यदि यो प्रयोग असफल भयो भने फेरि पुराना दलहरूले प्रश्न गर्ने ठाउँ पाउँछन्। नेपालको राजनैतिक इतिहासमा फागुन 21लाई एउटा नयाँ युगको प्रस्थान बिन्दु मानिनेछ। यो एउटा सरकार परिवर्तनको कुरा होइन, यो त नेपालको शासन पद्धतिमै गरिएको एउटा ठूलो शल्यक्रिया हो। विगतका जम्बो सरकारले देशलाई जुन ऋणको भारमा र कुशासनको उपहार दिएर गए, त्यसलाई पखाल्नका लागि पनि सानो र विज्ञ सरकार अनिवार्य बनेको छ। सिंहदरबारको नयाँ संसद भवनमा जब 18 जना नयाँ सारथीहरूले शपथ लिनेछन्, तब नेपाली जनताले एउटा लामो सास फेर्नेछन्। यो आशाको सास हुनेछ। अब देश भागबण्डाले होइन, भिजनले चल्नेछ र अब देश व्यक्तिको स्वार्थले होइन, जनताको हितले अघि बढ्नेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।